नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै यहाँहरूलाई ढिलो नगरी अगाडि बढ्न चाहन्छु। वृश्चिक राशिको लागि चाहिँ 2081 सालको असार महिनाको लागि सम्पूर्ण फलहरू के कस्तो रहेको छ त, यहाँको लागि कुन प्रकारका शुभ कर्महरू उपयुक्त रहन सक्छन् र कुन प्रकारका चाहिँ तपाईलाई खराब कर्महरू रहन सक्छन्, ती विषयमा तपाईँले सावधानीहरू रहनुपर्ने हुन्छ। समस्या र समाधानको उपायसहित लिएर तपाईँको माझमा म ज्योतिषी कल्की पोखरेल उपस्थित भइसकेको छु। त्यसैले यहाँहरूको माझमा ढिलो नगरिकन एकदम फटाफट तरिकाले अगाडि बढ्न चाहन्छु। ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयको जानकारी। चतुर्थ स्थानमा भने शनि ग्रह विराजमान छन्। त्यसै गरी यहाँको लागि पञ्चम स्थानमा भने राहु ग्रह विराजमान छन् र छैटौँ स्थानमा भने मङ्गल ग्रह विराजमान छन्। सातौँ स्थानमा भने देवगुरु बृहस्पति विराजमान छन् र यहाँको अष्टम स्थानमा भने सूर्य ग्रह, बुध ग्रह र शुक्र ग्रह विराजमान छन् र त्यसै गरी यहाँको लागि लाभ स्थानमा अथवा एकादश स्थानमा केतु ग्रह विराजमान छन्। यी त भए ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयको जानकारी। तपाईलाई 2081 सालको असार महिनाको पहिलो पाटोमा वृश्चिक राशिको लागि चाहिँ कस्तो खालको फलहरू दिनेछ त ग्रह गोचरले? सूर्य ग्रहले घर परिवर्तन जाँदै गर्ने क्रममा तपाईको लागि सूर्य ग्रह अष्टम स्थानमा गएर गोचर गर्दैछ र त्यो अष्टम स्थानबाट तपाईँ गुप्त रहस्यमयसँग जोडिएको हाउस हो र त्यस्ता खालका विषयको बढी पाटोबाट तपाईँलाई केही लाभ हुने गर्दछ, जुन गुप्त रहस्यमय चिजहरूबाट मात्रै तपाईँलाई लाभ हुने सक्ने खालको सङ्केतहरू मानाउँदछ भने ज्योतिषीपट्टि पाटोमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको राशिको स्वामी कहाँ कहाँ गएर गोचर गर्दैछ, कुन हो र त्यसले कस्ता कुराहरूलाई बढी जोड गर्दैछ र त्यो बसेको अवस्थालाई चाहिँ बढी मूल्याङ्कन गरिने खालको पनि पाटो हो। र यहाँको लागि वृश्चिक राशिको लागि चाहिँ लग्नेशको कारक ग्रह मङ्गल ग्रह हो, लग्नेशको वृश्चिक राशि र यहाँको लागि मङ्गल राशिको स्वामी मङ्गल र त्यो छैटौँ स्थानमा त्यो पनि आफ्नै घरमा गएर बसिरहेको छ, लग्नाधिपति दोष लगाइरहेको उपस्थिति छ। यहाँलाई लग्नको स्वामी 6, 8 मा जानु भनेको लग्न कमजोर हुनु हो, लग्नको फल बलियो नहुनु हो। र यसले के खालको सङ्केत गर्छ त भन्दाखेरि यो लग्न 6, 8, 12 तिर जानु भनेको स्थान परिवर्तनको योग हो। भनेपछि तपाईँको लागि यो 2081 सालको असार महिनाको लागि केही सुरुवाती चरणको परिपाटोमा स्थान परिवर्तनको योगहरू तपाईँलाई बनाउन सक्दछ। तपाईँ कोठामा बस्नुहुन्छ भने त्यसले बात चेन्ज हुने खालको वातावरण बनाउन सक्छ। तपाईँ कुनै ठाउँमा बसिरहनु भएको छ भने यो असार महिनामा एक दुई दिन भने नि एक दिन भने पनि तपाईँलाई बाहिर जान सक्ने, हिँड्न सक्ने, बाहिर बास बस्नुपर्ने यस्ता खालका वातावरण तपाईँलाई बनाउन सक्दछ। किनभने मङ्गल ग्रहले त्यो प्रकारको भावहरू लिएर आइरहेको छ तपाईँको लागि। किन मङ्गल ग्रह एक राशिमा 45 दिन बस्ने गर्दछन्। योभन्दा गएको जुन 15 दिन अगाडि भनेको जेठको 20 गतेबाट यता र असार महिनाको पुरापुरभित्रको टाइमिङमा तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरूको लागि यो समय तपाईँ केही एक दिन भने पनि तपाईँले एक रात भने पनि बाहिर बस्न सक्ने खालको सम्भावनाका ढोकाहरू तपाईँलाई रहन सक्दछ। काम विषयले तपाईँ आफ्नो जिम्मेवारीलाई बढी व्यस्त बनाइरहेको बावजुद रहनुहुन्छ भने त्यसलाई पछाडि मिलाउने शर्तमा भने पनि तपाईँ कुनै कुनै तरिकाले कामलाई स्टार्ट गर्दै अथवा कुनै कुनै तरिकाले तपाईँ बाहिर बसोबास गर्न सक्ने वातावरण तपाईँलाई रहन सक्दछ। यो भनेको अहिलेको यो परिपाटोमा हेर्नु पर्दाखेरि विशुद्ध परिपाटो भनेको वैदेशिकको योगहरू रहन सक्दछ, विदेश यात्राको योगहरू तपाईँलाई रहन सक्ने खालको सङ्केतहरू मिल्दछ। र यदि बाहिर जाने खालको प्लानिङ गर्नुभएको छ तपाईँ, यसले तपाईँलाई विदेशतिरको केही सकारात्मक प्रकारको भावहरू लिएर आउँदछ र वैदेशिक यात्राहरूको योगहरू पनि तपाईँलाई रहन सक्दछ भने खर्चहरूमा यहाँको लागि वृद्धि गराउनेवाला छ। यो महिनामा तपाईँको लागि केही अनावश्यक खर्चहरू गर्नुका साथै केही समस्याहरू, केही झैझमेलाको योगहरू पनि रहन सक्ने खालको सङ्केत तपाईँलाई मिलाउँदछ। र यहाँको लागि केही विवादित पोइन्टहरू पनि बन्न सक्ने खालको योगहरू तपाईँलाई रहन सक्दछ। र तपाईँले शत्रु हन्ता योग चाहिँ भनिरहेको उपस्थिति छ, शत्रुहरूमाथि पनि विजय प्राप्त गर्न सक्ने खालको भनिरहेको उपस्थिति छ भने आर्थिक र धन सम्पत्तिको परिपाटोमा हेर्नुपर्दा यहाँको लागि महिनाको 15 गतेसम्म परिपाटोमा हेर्नुपर्दा यहाँले बडा ध्यान दिनुपर्ने खालको योग छ, एकदम धेरै सावधानीहरू दिनुपर्ने खालको योग छ। महिनाको 15 गतेबाट उता भने काम कर्म, आम्दानी, धन सम्पत्तिमा भने धेरै हदसम्मको सहजतातिरको वातावरणमा अवश्य पनि जान सक्ने योग चाहिँ तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरूलाई बनिरहेको उपस्थिति छ। तिनीहरू लग्नको स्वामी पनि छैटौँ स्थानमा गएर सोग्री भएर बस्नु, छैटौँ स्थान भनेको यहाँलाई साहससँग जोडेको, ऋणसँग जोडेको हाउस हो। यहाँ शुभ ग्रह बस्दा र पाप ग्रह बस्दाको फलमा कस्तो खालको रहन सक्छ त भन्दाखेरि छैटौँ स्थान यहाँको लागि पाप ग्रह बस्नु भनेको सबैभन्दा शुभ फल हो। अरूलाई पनि जित्न सक्नु, शत्रु हन्त नामक राजयोग बन्न सक्छ छैटौँ स्थानमा बसिरहेको मङ्गल ग्रह र पाप ग्रहहरूको फलले। र मङ्गल ग्रहले यहाँले फाइनेन्सियल हिसाबमा पट्टि पाटोमा तपाईँ अलिकति नहार्ने, झुक्न नजान्ने होइन, साहसिलो खालको सेक्टरको बढी पाटोमा तपाईँलाई लान सक्छ, जुन खालको बढी पाटो तपाईँ कर्मको बढी पाटो सफल बन्नेवाला छ। तपाईँ प्रिय महानुभावहरू, अब यहाँको लागि यसले हेर्नुपर्दाखेरि प्रेमको पट्टि पाटोमा र प्रेम प्रसङ्गलाई लिनुपर्दाखेरि महिनाको 15 गते अथवा 18 गते 20 गतेतिरसम्म भने केही अस्थिरताको वातावरण चाहिँ अवश्य पनि रुमालिनेवाला छ, केही दरारहरू बन्न सक्नेवाला छ यो भित्र। त्यस पछाडि 18-20 बाट उताको परिस्थितिमा भने केही सहजतातिरको वातावरण तपाईँलाई जानेछ। किनभने तपाईँको एउटा त दाम्पत्य जीवनको हाउसको कारक ग्रह नै शुक्र ग्रह हो। शुक्र ग्रह गोचरमा भने 21 गते पछाडि मात्रै शुक्र ग्रह उदय हुन्छन् र यसले घर परिवर्तन पनि सोही दिनबाटै गर्दछ। कर्कट राशिमा जाँदैछ, सातौँको स्वामी नवौँ स्थानमा त्यो धर्म हाउसमा जानुले भनेको यहाँको लागि सकारात्मक प्रकारको रोलहरू खेल्ने गर्दछ। फेरि अर्को 12औँ स्थानको कारक ग्रह, एउटा सातौँ स्थानको कारक ग्रह। व्यापार बिजनेसमा अझ राम्रो वातावरण तपाईँलाई रहनेवाला छ। व्यापार बिजनेसमा लागिरहनु हुने महानुभावको लागि भने महिनाको 18, 15तिरसम्मको बढी पाटोमा चाहिँ तपाईँ व्यापारमा अलिकति डाउन रहन सक्नुहुनेछ। व्यापारमा तपाईँको वातावरणहरू फस्किन सक्ने खालको यो तपाईँलाई रहन सक्दछ। यो कुरामा तपाईँले एकदम धेरै सावधानीहरू अवश्य पनि रहनु पर्ने खालको हो तपाईँलाई रहन सक्दछ। व्यापार बिजनेसमा गएर उधारोहरू लिने कामहरू, दिने कामहरू सकेसम्म नगर्नु होला। व्यापार बिजनेसमा लाग्नुहुने महानुभावहरूको लागि, तपाईँहरूको लागि यहाँलाई जग्गा जमिनको काम कार्य गर्दै हुन्छ नि केही हदसम्म यसले विलम्बता, केही हदसम्म तनाव र केही खालकाहरू तपाईँलाई रहन सक्दछन्। त्यो कुरामा तपाईँलाई त्यति धेरै आरामको वातावरणको परिस्थिति भने तपाईँलाई यो समयमा र यो महिनामा नहुन सक्छ तपाईँको लागि, यहाँको लागि। किन भन्दाखेरि यहाँको लागि सुख स्थानमा शनि ग्रह छ, फेरि त्यो पनि सूर्य ग्रह भनेको आत्माको कारक, त्यो पनि अष्टम स्थानमा गोचर गर्दैछ। वृश्चिक राशिको लागि यो महिना त्यति धेरै उपयुक्त प्रकारको शुभ फलहरू होइन। यहाँको लागि पञ्चम स्थानमा फेरि राहु ग्रह छन्। पञ्चम स्थानबाट के हेरिन्छ भन्दा सन्तानहरू हेरिन्छ, विद्याहरू हेरिन्छ, यहाँको पेटहरू हेरिन्छ र यहाँको विचारहरू पनि हेर्न सकिन्छ, यहाँ स्मरण शक्ति पनि हेर्न सकिन्छ। यो स्थानमा राहु ग्रह रहनुले यीपट्टि पाटोमा केही समस्याहरू, इस्युहरू बन्न सक्छन्। पढाइकोपट्टि पाटोहरू जति राम्रो तरिकाले जानुपर्ने त्यति तरिकाले केही न केही हदसम्म थोरै ब्रेक आउन सक्दछ। केही सन्तान सम्बन्धीपट्टि पाटोमा स्वास्थ्य सम्बन्धी सावधानीहरू दिनुपर्ने आवश्यक छ। सन्तान प्लानिङ गरिरहनु भएको महानुभावलाई स्वास्थ्य सम्बन्धीपट्टि पाटोमा बेला बेला चेकअप गराउँदै अगाडि बढ्नुपर्ने खालको परिस्थिति योग चाहिँ तपाईँलाई रहन सक्दछ। केही स्मरण शक्तिमा भने केही तपाईँको अलिक स्लोपनहरू अलिकति केही बिर्सिन सक्ने खालको ह्याबिटहरू तपाईँलाई बन्ने खालको योग छ। र यहाँको लागि हेर्नुपर्दा र अरू विषयमा क्यालकुलेसन गर्नुपर्दा सन्तानको उन्नति प्रगति, सन्तानको प्रगतिमा पनि थोरै केही ब्रेक आउन सक्छ अथवा केही स्लो हुन सक्ने खालको वातावरण तपाईँलाई रहन सक्दछ। भने यहाँको लागि शिक्षापट्टिपट्टि पाटो राम्रै मध्यम ठिक खालको योहरू रहिरहेको उपस्थित छ। विवाहकोपट्टि बाटो तपाईँलाई यो समयमा यो महिनामा सकेसम्म नगर्नुभयो सबैभन्दा बेस्ट रहन सक्छ। विवाह गर्नुलाई यो उपयुक्त महिना यो तपाईँको लागि होइन। वृश्चिक राशि भएका प्रिय महानुभाव ख्याल गर्नुहोला। धर्म कर्म अध्यात्मकोपट्टि पाटोमा भने धेरै हदसम्मको सकारात्मक प्रकारका वातावरणहरू तपाईँको लागि अवश्य पनि मिल्नेवाला छ। किन भन्दा सातौँ स्थानमा भनेको तपाईँलाई देवगुरु बृहस्पतिले रहनुले भने धर्म कर्म अध्यात्मको पाटोलाई सकारात्मक प्रकारको रोलहरू खेल्ने गर्दछ र यसले तपाईँलाई चाहिँ कि धर्म कर्ममा गहिरो प्रकारको एउटा रुचि राख्ने खालको ह्याबिटहरू तपाईँलाई बन्दछ, जुन खालकोले पनि तपाईँको जीवनको परिपाटोलाई धेरै हदसम्मको सहजतातिर लाँदै सक्दछ। जो कोहीसँग तपाईँ बहस डिस्कसहरू गर्नुपर्छ भने तपाईँ धर्म कर्मको बढी पाटोमा रहनुहुन्छ भने ती मान्छेहरूलाई तपाईँले शून्यतामा लान सक्ने खालको क्षमताहरू तपाईँमा वृद्धि रहँदैछ, जुन विकास हुँदैछ तपाईँको लागि, यसले तपाईँलाई ध्यान दिनुपर्ने खालको योगहरू हुन्। तपाईँलाई सकारात्मक पाटोहरू तपाईँलाई यहाँ इन्डिकेट गराउँदैछ। अष्टम स्थानमा अलि सूर्य ग्रह, बुध ग्रह, शुक्र ग्रह रहनुले भनेको जलहरूबाट भइरहनु, मानसिक पीडाहरू रहन सक्नु, गरेको काम कार्यहरूमा केही नोक्सानीहरू बेर्नुपर्ने, केही झै झमेलाहरूको पनि रहन सक्नु, पारिवारिक वातावरण घरायसी वातावरणमा केही समस्याहरू बन्न सक्नु, यहाँको घरायसी स्थानमा शनि ग्रह रहनु र सूर्य ग्रह अष्टम स्थानमा जानु भने यो महिनामा तपाईँलाई केही नोक्सानीहरू बेर्नुपर्ने, केही पीर चिन्ता तनाव प्रेममा केही दरारहरूको वातावरण तपाईँलाई आउन सक्ने सङ्केत तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरूको लागि रहन सक्दछ। यहाँको लागि शुक्र ग्रहले पनि घर परिवर्तन गर्छन् 21 गते। 21 गते कर्कट राशिमा जान्छ। बुध ग्रह पनि 15 गते कर्कट राशिमा जान्छ भने यहाँको लागि 20 गतेबाट उताको उपस्थिति यो महिनाको लागि सबैभन्दा राम्रो खालकोहरू रहँदैछ। नयाँ नयाँ काम कार्यहरू बन्नेवाला छ र यो तपाईँको लागि एउटा कर्मस्थानको मालिक अष्टम स्थानमा गोचर गर्नु यति बेलाको परिस्थितिमा हेर्नु पर्दाखेरि यो केही तपाईँलाई थोरै समस्याप्रदको महिना हो। काम कार्यमा केही लेटहरू महसुस गर्नु अथवा गरेको कामको कार्यमा विवादित बन्न सक्नु, काम राम्रोसँग फाइनल तपाईँले नगर्नु, होइन, काममा केही न केही इस्युहरू तपाईँले निकाल्न सक्नु, तपाईँको कमजोरीको पनहरू धेरै देखिन सक्नु खालकोहरू रहन सक्दछन्। विशेष त आत्मबल, बडी स्ट्रक्चरपट्टि पाटो, स्वास्थ्यको बडी पाटोमा पनि ध्यान दिनुपर्ने खालकोहरू तपाईँको लागि रहन सक्दछ भने छर छिमेकीको पाटोमा केही समस्याहरू तपाईँलाई अलिक बन्न सक्दछन्। छिमेकीहरूसँग केही विवाद बन्न सक्छन् अथवा घरायसी वादमा विवाद बन्न सक्छन्। तपाईँको पैतृक सम्पत्तिको बढी पाटोमा जोडिएको घरमाहरूमा विवाद आउन सक्छन् जुन छरछिमेकको बढी पाटोमा, र यहाँको जग्गा जमिनका सास सिमानाका विषयवस्तुमा जग्गा समस्याहरू बन्न सक्छन्। शनि ग्रह भनेको सुख स्थान हो, सबैको तपाईँले गरिरहनु खाइरहनु भएको सुख सुविधामा प्रश्न चिन्हहरू उठ्न सक्दछन्, जुन खालको योगले पनि तपाईँलाई केही हदसम्मको नकारात्मक प्रकारको योगहरू पार्न सक्ने खालको योगहरू रहन सक्दछ। यी भएको हुनाले तपाईँको लागि यी विषयवस्तुको बढी पाटोमा तपाईँले धेरैभन्दा धेरै सावधानीहरू तपाईँले रहनुपर्ने खालको योग चाहिँ तपाईँलाई जरुर छ। त्यो भएको हुनाले यो महिनामा तपाईँको लागि शुभ राशिहरूको कुरा गर्नुपर्दाखेरि शुभ राशि हेर्नुपर्दा एक नम्बरमा तपाईँलाई वृश्चिक राशि नै सबैभन्दा शुभ छ। त्यसै गरी यहाँ मीन राशि पनि शुभ छ। त्यसै गरी यहाँको लागि वृष राशि शुभ छ र कर्कट राशि पनि तपाईँलाई शुभ छ, कन्या राशि पनि शुभ छन्। र यहाँको लागि खराब राशिहरूको कुरा गर्नुपर्दाखेरि मिथुन राशि र तुला राशिसँग सकभर तपाईँ सावधानीहरू रहनुहोला र वृश्चिक राशिसँग तपाईँ केही हदसम्म थोरै सावधानीहरू रहनु पर्ने खालको तपाईँको लागि रहन सक्दछ। शुभ अङ्कको कुरा गर्नु पर्दाखेरि यहाँको लागि सबैभन्दा शुभ अङ्क चाहिँ यहाँको लागि जुन 5 अङ्क सबैभन्दा शुभ रहन सक्दछ र 5 अङ्क र 3 अङ्क तपाईँलाई सबैभन्दा शुभ छन्। ती अङ्कसँग जोडिएका काम कार्यहरू गर्नु सबैभन्दा शुभ रहन सक्दछ। शुभ राशिहरू तपाईँको लागि शुभ राशिहरू त भयो र तपाईँलाई शुभ दिनहरू कुन कुन छ त भन्दाखेरि कुन कुन कार्यहरू चाहिँ तपाईँलाई सबैभन्दा राम्रो कार्यहरू कुन कुन विषयवस्तुमा गर्ने त भन्दाखेरि यो महिनाको असार महिनाको लागि तपाईँलाई 5 गते बिहानको 10:20 शुभ छ र त्यो दिनबाट उताको काम कार्य गर्नु राम्रो रहन सक्दछ। त्यसै गरी यहाँको लागि 6 गते शुभ छ र 7 गते पनि तपाईँलाई शुभ छ, 14 गते पनि तपाईँलाई शुभ छ, 15 गते पनि तपाईँको लागि शुभ छ। त्यसै गरी यहाँलाई 18 गते पनि यहाँको लागि 12 बजेबाट मात्रै तपाईँलाई शुभ छ र 19 गते पनि तपाईँलाई शुभ छ, 23 गते पनि शुभ छ, 24 गते पनि शुभ छ र 28 गते र 29 गते पनि तपाईँलाई शुभ छ। यी दिनहरूमा कुनै पनि काम कार्य गर्नु शुभ रहनेवाला छ तपाईँको लागि। र यहाँको लागि हेर्नुपर्दा खराब दिनहरूको कुरा गर्नुपर्दा 4 गते खराब छ, 3 गते पनि तपाईँलाई खराब छ, 21 गते खराब छ, 22 गते खराब छ, 30 गते खराब छ, 31 गते खराब छ। यी खराब दिनहरूमा कुनै पनि प्रकारका शुभ कार्यहरू नगर्नुहोस्। परीक्षाहरू हुनसक्छ, लेनदेनहरू हुनसक्छ, सट्टापट्टाका कारोबारहरू हुनसक्छ, कुनै पनि प्रकारका विवादितमा आउन सक्ने समझदारीहरू, सन्धिहरू, कुनै पनि प्रकारका काम कार्यहरू भविष्यसम्मलाई गर्नुपर्नेहरू अथवा तपाईँ जागिरमा हाजिर हुनुपर्ने कुनै पनि इस्युहरू केही काम कार्यहरू चाहिँ सकेसम्म नगर्नुहोला। महिनामा तपाईँले उपायहरू चाहिँ सूर्य ग्रहलाई आराधना गर्नुहोला। आइतबारको दिनमा सूर्यलाई जल चढाउनु, ओम घृणी सूर्याय नमः भन्ने मन्त्र जप गर्दै अगाडि बढ्नुहोला र सूर्यलाई जल चढाउनु होला। र यहाँले निधारमा केसरको जुन टिको अथवा तिलक लगाएर अगाडि बढ्नु सबैभन्दा शुभ रहन सक्नेछ। भैरवको आराधना गर्नुहोला र यहाँले हनुमान चालिसाको पनि जपहरू गर्नुहोला र यस्तै यस्तै विषयवस्तु जान्नको लागि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। एक लाइक अनिवार्य रूपबाट गरिदिनुहोस् र यसलाई धेरैभन्दा धेरै माझमा पुर्याइदिनुहोस्। कस्तो लाग्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। भन्दै अर्को दिन म उपस्थित हुने छु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, जय होस्।